अमेरिकी राष्ट्रपति सन् 2017 को जनवरी 20 तारिकका दिन आफ्नो काँधमा रहेको सम्पत्ति जिम्मेवारी नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सुम्पेर ह्वाइट हाउसबाट बाहिरिँदैछन्। तर उनको बहिर्गमन 2 माइल पर गएर रोकिनेछ, अर्थात् उनी नजिकैको क्यालोरामामा गएर बस्नेछन्, जहाँ उनका लागि 70 लाख डलर मूल्य पर्ने घर भाडामा लिएको छ। उक्त घर बिल क्लिन्टन राष्ट्रपति भएको बेला ह्वाइट हाउसका प्रेस सेक्रेटरी रहेका जो लकहार्टको स्वामित्वमा रहेको जनाइएको छ। उनले सो घर 2014मा 50 लाख डलरमा किनेको बताइएको छ। ओबामाले मार्च महिनामै छोरी सासाको मिडल स्कुलको अध्ययन पूरा गर्नुपर्ने भएकाले राष्ट्रपतिको कार्यकाल समाप्त भएपछि पनि झन्डै 2 वर्ष वासिङटनमै बस्ने योजना भएको बताएका छन्। सासा सिडवेल फ्रेन्ड्स स्कुलमा पढ्छिन्। त्यहाँबाट हाई स्कुल सकेकी ओबामाकी जेठी छोरी मालिया भने हार्वर्ड विश्वविद्यालय प्रवेशको तयारीमा रहेकी छिन्। सिकागोमा ओबामाको आफ्नै घर छ। क्यालोरामाको ओबामा बस्ने घर फ्रान्सेली राजदूतको आवास नजिकै रहेको र हिलारी तथा बिल क्लिन्टनको घरबाट 1.5 माइल टाढा रहेको जनाइएको छ। सन् 1928मा निर्मित सो घरमा 9वटा बेडरुम, 8 बाथरुम र एक हाफ बाथ टोयलेट र वास बेसिन मात्र भएको बाथरुम रहेको र 8200 वर्ग फुटमा बनेको छ र प्रति महिना 22,000 डलर भाडा पर्ने जनाइएको छ। सुन्दर र आरामदायी बेडरुमका साथमा चित्ताकर्षक लिभिङ रुम तथा ठूलो बारदली र बगैँचा रहेको सो घरमा 8-10वटा गाडी अट्ने आँगन समेत भएको जनाइएको छ। पुरानो ट्युडोर शैलीमा निर्मित सो घरले लामो इतिहास बोकेको छ। क्यालोरामालाई विस्तार गर्ने मध्येका एक real estate developer F Moran म्याकोनीले बनाएको सो घरमा पछि राष्ट्रपति ड्वाइट आइजनहावरको पालामा जनरल सर्भिसेज एडमिनिस्ट्रेसनको अफिस राखिएको थियो। अमेरिकी नौसेनामा पहिलोपटक 1912मा रेडियो उपकरण चलाउने र दुवै विश्वयुद्धमा लडेका क्याप्टेन चार्ल्स ह्यामिल्टन म्याडक्सले सो घर किने। म्याडक्सकी छोरी म्युरियन म्याडक्सले केही उपन्यास लेखेकी र केही फिल्ममा अभिनय पनि गरेकी छिन्। त्यसैगरी क्यालोरामामा थुप्रै कार्यकाल सकिएका राष्ट्रपतिहरूले बसोबास गर्ने गरेका छन्। राष्ट्रपति वुड्रो विल्सन आफ्नो कार्यकाल समाप्तिपछि त्यही ठाउँमा गएर बसेका थिए। त्यसैगरी William Howard Taft, Franklin Delano Roosevelt, Warren G Harding र हावर्ड हुवर जस्ता राष्ट्रपति तथा सेनेटर एडवर्ड एम केनेडी त्यही स्थानमा बसिसकेका छन्। क्यालोरामाबाट वासिङटनको जुनसुकै स्थानमा 15 मिनटमा पुग्न सकिने र अत्यन्तै शान्त वातावरण भएको पाइन्छ।